नमस्कार, आज कुरामा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यहाँ राष्ट्रिय खेलकुद परिषद सानको उपनिर्देशक, कराटे वरिष्ठ प्रशिक्षक, त्यसै गरी हालसालै यहाँले एउटा स्मारिका पनि प्रकाशित गरिसक्नु भएको छ, स्वर्गीय डाक्टर रणशेर स्मृति अक्षय कोषको अध्यक्ष लगायत यहाँ किराँत राई खेलकुद सङ्घ अध्यक्ष पनि हुनुहुन्छ, नेपाल खेलकुद महासङ्घ सचिवालय सदस्य पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
यहाँको धेरै अब प्रोफाइलमा यहाँको धेरै कुराहरू आएको छ, धेरै कुराहरू रहेको छ, धेरै कुरामा यहाँको योगदान छ, सङ्घर्ष छ।
हजुर हजुर हजुर।
अलिकति म यहाँसँग कुराकानी जोड्न चाहन्छु, यो स्वर्गीय रणशेर स्मृति अक्षय कोषबाट अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
अब स्वर्गीय डाक्टर रणशेर राई स्मृति अक्षय कोष जुन हामीले 2072 सालमा इस्टाब्लिस गऱ्यौँ, हामी सबै परिवारको सल्लाह र अन्य आफन्तहरूको सहयोगबाट।
हजुर,
र अलिकति यो कुरो चाहिँ मैले धेरै पहिले नै बुवाको बारेमा एउटा केही संस्था खोल्नुपर्छ भन्ने सोच राखेको थिएँ, किनकि बुवा 2001 सालमा ब्रिटिस आर्मीमा भर्ती हुनुभएर जानुभयो। त्यसपछि दोस्रो विश्वयुद्धको ताकामा उहाँले युद्धमा लड्ने धेरै घाइते सैनिकहरूलाई उपचार गर्नुभयो र उहाँ भर्ती लाग्नु भइसकेपछि उहाँको त्यो ट्यालेन्ट देखिसकेपछि उहाँलाई मेडिकल फाँटमा उहाँलाई के भनेदेखि लगियो। उहाँले 3-4 वर्ष कोर्स गरिसकेपछि उहाँले एलएलएमपी, त्यतिखेरको एलएलएमपी भन्थ्यो, अहिलेको पिएचडी सोसल रहेछ। र यसबारेमा पनि हामीले अब उहाँ डक्टर डक्टर भन्ने, त्यसपछि हामीले एलएलएमपी गरेको चाहिँ हामीलाई थाहा थियो, तर अब त्यो प्रमाणपत्रहरू चाहिँ त्यो बेलामा अब बुवासँग थियो होला, तर अब यो बुवा बित्नु भएको धेरै वर्ष भएकोले गर्दा हामीले त्यो भएन। यसपछि उहाँले 2011 सालसम्म काम गर्नुभयो। दोस्रो विश्वयुद्ध चलिरहेको बेलामा नेपाल फर्किनुभयो कि म नेपालमा केही गर्छु भन्ने सोचले। त्यसपछि उहाँको जन्म खोटाङ हलेसी धितुङमा भएको 1982 सालमा। त्यसपछि अब त्यतिखेर त्यो धितुङमा स्कुलहरू थिएन, त्यतिखेर धामी झाँक्रीको उसले बिरामीहरूलाई उपचार गर्नुपर्थ्यो। त बुवाको त्यो अब डक्टरी सिपले गर्दाखेरि त्यो बेलामा ओखलढुङ्गा, सोलु, भोजपुरसम्म पनि उहाँले उपचार गर्नुभयो। र 2011 सालमा बुलापन्थे स्कुललाई उहाँले सुरुवात गर्नुभयो। त्यसपछि उहाँ 22 सालतिर गाईघाट झर्नुभयो। 22 साल गाईघाट झरिसकेपछि गाईघाटको जुन अहिले बजार छ त्यो बजारमा खोला बग्थ्यो, त्यहाँ बुवाले पहिलो घर बनाउनु भयो। त्यसपछि त्यहाँको टाउन प्लानिङ बुवाकै कन्सेप्टमा बनेको छ, अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि व्यवस्थित टाउन प्लानिङ छ। र त्यो चाहिँ हङकङ र म पछि हङकङ, मलेसिया, सिङ्गापुर जाँदाखेरि मैले अनुभव गरेँ कि यो चाहिँ पक्कै पनि बुवाले हङकङ, मलेसिया अब त्यो उहाँ कार्यरत हुँदाखेरिको त्यो देशहरूमा पुगेकोले गर्दा उहाँ त्यही स्टाइलको त्यो केदेखि त्यो बनिएको छ, त्यहाँ गरेको छ।
देखेको कुराहरूलाई।
र त्यसपछि गाईघाटमा त्रियुगा स्कुल जुन अहिले उच्च मावि छ, त्यो स्कुललाई इस्टाब्लिस गर्नुको लागि पनि बुवाहरूको पहलमा सुरु भयो। त्यसपछि उदयपुर गढी भन्ने ठाउँमा त्यो सदरमुकाम, त्यसपछि गाईघाटमा ल्याउने पहल भयो सदरमुकाम। र बुवाले लामो समयसम्म त्यहाँ पनि डक्टरी, त्यसपछि राजनीतिक सँगसँगै सामाजिक कार्यहरू गर्दै जाँदाखेरि हाम्रो करिब बोक्सेमा अहिले सदरमुकाम छ, त्यहाँ हाम्रो 20-22 बिघा जग्गा नेपाल सरकारले अधिग्रहण गरिदियो। अधिग्रहण गरिदिइसकेपछि हामीलाई अब 2-3 बिघा चाहिँ पछि अन्तिममा हामी त्यहीँ नै धेरै मुद्दा लडिसकेपछि पायौँ। तर बुवा 37 सालमा बित्नुभयो। र 37 सालमा बित्दाखेरि म 5-7 क्लासमा पढ्थेँ र बुवाको बारेमा मलाई केही केही थाहा भएको कारणले गर्दा बुवाको बारेमा केही गर्नुपर्छ भन्ने सोच राख्यौँ। त्यसपछि अब पढाइ सँगसँगै खेलकुदतिर लागियो, अब लामो समय ग्याप भयो। पछि बुवाको साथीहरू आफन्तहरू भेटेपछि बुवाको बारेमा धेरै कुराहरू प्रशंसाहरू सुनियो त्यहीँ पनि। अनि यसपछि अब के गर्ने त बुवाको उसमा भनेपछि हामी परिवार सल्लाह गरेर एउटा बुवाको नाममा जुन स्कुल इस्टाब्लिस गरिदिनु भएको छ खोटाङ, हलेसी, तुवाचुङ, धितुङमा, अनि त्यहाँ हामीले चाहिँ हाम्रो त्यहाँ पढ्ने बालबालिकाहरूलाई अब जेहेन्दा, गरिब, अब जनजाति, पछाडि परेका विद्यार्थीहरूलाई एउटा अक्षय कोषबाट छात्रवृत्ति दिने भनेर हामीले 72 सालमा सुरु गऱ्यौँ 1 लाख रुपियाँबाट। पछि हाम्रो जेठी भाउजू सुमाया राई याएखाको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँको एउटा तातो हावा एल्बमबाट आएको रकमबाट 1,11,1111 रुपियाँ थपेर हामीले 2,11,1111 रुपियाँको जुन कोष बनायौँ। बनाइसकेपछि अब यो हामीले अब त्यत्तिकै किन गर्ने, एउटा स्मारिका निकालौँ र धेरै बुवाको साथीहरूसँगै र बुवाले उपचार गराउनु भएको अहिलेको जेनेरेसन जुन यो अब हरू पनि छ, त्यस कारणले गर्दाखेरि बुवाको बारेमा एउटा स्मारिका निकाल्नु भन्ने सल्लाह हाम्रो बलराम पोखरेल सर लगायत धेरैले सल्लाह दिइसकेपछि लु गरौँ न त भनेर सुरु गरियो। र नभन्दै हामी परिवारले पनि बुवाको बारेमा नजानेको कुराहरू, नबुझेको कुराहरू हामीलाई आयो। यस कारणले गर्दाखेरि हामीले केही महिना अगाडि प्रदेश नम्बर 1 को मुख्यमन्त्री माननीय शेरधन राईज्यूबाट जुन स्मारिका हामीले विमोचन गरेको छौँ। र अब यसपछि हामीले अक्षय कोषपछि हामी अब डाक्टर रणेश्वर राई फाउन्डेसन दर्ताको लागि तयार गर्न गइरहेछौँ र त्यो फाउन्डेसनबाट हामी अझै पनि देशमा रहेको जुन अब अध्ययनरत डाक्टर पढ्ने अध्ययनरत विद्यार्थीहरूलाई, त्यसपछि खेलकुदमा, त्यसपछि साहित्य क्षेत्रमा र त्यो विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई हामी फाउन्डेसनबाट केही सहयोग गर्ने हामीले उद्देश्य राखेको छौँ। र विशेष त अब यो जुन स्मारिका निकाल्नको लागि धेरै आफन्त, त्यसपछि बुवाको साथीहरू र बुवासँगै काम गरेका व्यक्तित्वहरूको सल्लाह र सुझावले हामीले यो स्मारिका प्रकाशन गर्न हामी सफल भएको छौँ।
छ नि। अब डाक्टर रणशेर राईज्यूको जुन यो समाजसेवा सम्बन्धी कार्य जताततै प्रशंसा रहेको यहाँले बताउनु भयो होइन, त्यो प्रशंसालाई नै प्रेरणाको रूपमा लिएर जुन एउटा अक्षय कोष स्मारिका प्रकाशित गर्ने सोच यहाँले बनाउनु भयो भन्ने कुरा आयो।
हजुर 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 हजुर
अब अलिकति मलाई रोचक लागेको कुरा यहाँ चाहिँ अब अहिले कराटे खेलाडी वरिष्ठ प्रशिक्षक सबैले सोधिरहेको कुरा होला सायद।
हजुर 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 हजुर
अब डाक्टर रणशेर राईज्यू लाउरे पनि हुनुहुन्थ्यो, यहाँलाई चाहिँ लाउरे बन्ने सोच पलाएन त्यो बेला,
हजुर। अवश्य पनि तपाईँको के भनेदेखि लाउरेको कुरो र त्यतिखेर त्यो उमेरमा रहर पनि भएको थियो, तर अब बाजे पनि पहिले अब इन्डियन आर्मी हुँदै उहाँले फर्स्ट वर्ल्ड वार हामीले सुनेको फर्स्ट वर्ल्ड वार भेट्नुभयो, त्यसपछि बाबा पनि लाउरे, त्यसपछि हाम्रो बडाबाउ पनि लाउरे, त्यसपछि करिब करिब परिवारै को हाम्रो अब अरू सन्तानहरू पनि लाउरे भएकोले गर्दाखेरि हामी चाहिँ अब पहाडतिरै अलिकति जन्मेको भए चाहिँ अलिक सोच हुन्थ्यो होला। हामी मधेसमा जन्म्यौँ र अलिकति पढ्नेतिरै लाग्यौँ र पढेर अलिकति केही गर्ने भन्ने सोच थियो। त्यसपछि जुन लाउरे लाग्ने उमेरमा चाहिँ त्यो सोच अलिकति आएको थियो, तर लाउरे लाग्ने चाहिँ आएन। पछि खेलकुदमा लागिसकेपछि चाहिँ अझै अब लाउरे लाग्ने त्यो जुन विचारहरू, जुन चाहनाहरू चाहिँ आएन, डाइभर्ट भयो खेलकुदतिर।
त्यहाँबाट डाइभर्ट भएर गए छ नि। अलिकति जस्तो डाक्टर रणशेर राईज्यू कोही स्मारिका पढ्दाखेरि हामीले पनि पढ्यौँ, पढ्दाखेरि त्यहाँ धेरै व्यक्तिहरूको कुराहरू आएको छ, सुनौलो कुराहरू आएको छ।
हजुर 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 हजुर
अब उहाँले त्यो के अरे अन्धविश्वासको समय थियो त्यो बेला भनिएको छ, त्यो बेला मेडिकल कुराहरू ल्याउनु भयो, धामी झाँक्रीलाई विस्थापित गर्ने खालको कुराहरू आयो होला त्यो बेला होइन।
एकदम हजुर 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 हजुर
साथसाथै अब स्कुलहरू स्थापना अनेक कुराहरू आउँदाखेरि राजाको समय थियो, राणा थियो होला त्यो बेला, त्यस्तो केही अप्रिय घटनाहरू, त्यस्तो दुःखद घटनाहरूको बारेमा चाहिँ केही अब यहाँलाई सेयर गर्नुभएको छ कि छैन?
हजुर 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 हजुर।
थिएन।
अब त्यतिखेर अब महेन्द्र सरकार कति 17 साल हो कि कति सालमा सवारी हुँदाखेरि खोटाङ जिल्लामा अब त्यो बेलामा अब सवारी हुँदाखेरि अब विभिन्न ठाउँको अलिकति व्यक्तिहरू अलिकति लाई त्यो एउटा सवारी समारोह भन्ने गर्दो रहेछ। त्यसबाट हाम्रो बुवा पनि खोटाङबाट पर्नु भएको थियो। अनि त्यो बेलामा अब परिचय गर्दाखेरि अब लाउरे, त्यसपछि डक्टर पनि भन्दाखेरि अब महेन्द्र सरकार अचम्म हुनुभयो, एउटा लाउरे डक्टर। अब यसरी अब उहाँको बारेमा अरूहरूले पनि भनेपछि त्यो बेलामा हामीले सुनेको कि अब जस्तो हाम्रो बुवालाई महेन्द्र सरकारले त्यतिखेर वीर हस्पिटल भर्खर अब उस भएको थियो क्यार, अन्त वीर हस्पिटलमा आएर काम गरिदिनु भन्ने चाहिँ के भनेदेखि महेन्द्र सरकारले आग्रह गर्नुभएको थियो भन्ने चाहिँ हामीले सुनेको थियौँ। अब त्यो अब यथार्थ चाहिँ के हो त्यो चाहिँ थाहा भएन।
शुभ कुरा थिएछ भन्ने कुरा छ नि।
शुभ कुरा थियो।
अब यहाँको यो अक्षय कोष त खडा भइसक्यो, फाउन्डेसनमा डेभलप गर्दै गर्ने सोचमा हुनुहुँदो रहेछ होइन?
हजुर, गर्दैछौँ। हजुर,
प्रतिक्रिया कस्तो मिलिरहेछ यहाँलाई?
एकदम राम्रो। यो कस्तो भयो भनेदेखि जुन हामीले स्मारिका प्रकाशन र विशेष त म अब मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अब मिडियाहरूले पनि धेरै नै तपाईँहरूले पनि आजको कुराले पनि तपाईँहरूले के भनेदेखि राखिदिनु भयो, त्यसपछि अन्य अन्य मिडियाले पनि साथसाथै अब नढाँटी भन्दाखेरि अब फेसबुक अहिले के भनेदेखि यो उसले गर्दाखेरि मैले फेसबुकबाट सामाजिक सञ्जालको उसबाट मैले राख्दै जुन हामीले अर्को बुवा के अरे यो डाक्टर नरेश्वर राईको हामीले वेबसाइट पनि हामीले खोलेको छौँ।
सामाजिक सञ्जाल।
र मैले अब हामीलाई जुन यो स्मारिका प्रकाशन गर्नको लागि अब आफन्त त्यसपछि मेरा अब साथीभाइहरूले जुन हामीलाई सहयोग गरे, यसमा फेरि हामीले 5 पैसा लगानी गरेको छैनौँ, सबै हामीलाई सहयोग भयो। करिब करिब हामीले 2-3 लाख सोचेको थियौँ, लगभग हाम्रो 4 लाख पैसा हाम्रो उठ्यो र 3.5 देखि 4 लाखै हाम्रो स्मारिका प्रकाशनलाई जुन हाम्रो खर्च भएको छ। यसले गर्दाखेरि अब जुन हामी फाउन्डेसनमा जानुको लागि त्यही स्मारिका प्रकाशनपछि धेरै साथीभाइहरूले आफन्तहरूले अब यो अक्षय कोषले त अब त्यो उसलाई मात्रै सीमित अब विद्यालयलाई मात्रै भयो, अब फाउन्डेसनले धेरै कामहरू गर्न सकिन्छ भन्ने जुन सुझावहरू आइसकेपछि त्यसपछि अब यो स्मारिकामा अहिले बुवाको सँगै काम गरेको अब व्यक्तित्वहरू, त्यसपछि बुवाले उपचार गरेको व्यक्तित्वहरूले लेख्नुभएको छ, उहाँसँग सङ्गत गरेको व्यक्तित्वहरूले अब लेख्नु भएको छ। र म आफू पनि अब त्यति अब यो अब स्मारिका उसमा पहिलो मेरो आफ्नो अनुभव भएकोले गर्दाखेरि अब यसलाई नै स्मृति ग्रन्थ चाहिँ हामीले गर्नुपर्ने रहेछ। र अब।